के रे?
खाना खाँदाखेरि यसरी पिट्छु मार्छु भन्छन्, अनि यो खाएको जिउमा लाग्छ, डरै डरले यो खाइरहेको हुन्छ।
तपाईँ रिसा हो? मैले केही गल्ती केही नराम्रो भने भन्नु त तपाईँ।
छैन।
कस्तो छैन छैन यस्तो।
नि भर्खरै बेला खाएको दिएछ भने नि आफ्नो खाने बेला भयो नि यति भयो नि दियो अनि मातेर चाकमा बोसो लाग्छ अनि फनक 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 हुन्न।
बिहान एक साथ खानु छ भने त्यो पनि चाहिने कुरो केही पनि छैन क्या।
चाहिने कुरा केही छैन, के चाहिँ चाहिँदो रहेछ र?
त बालै मात्र खाँदै आखान्, खान पाइयाहा, चाकमा बोसो पैसा पाइयाहा।
म खान्न ल खाना।
पहिला बुढोले खान्छन् अनि कुरेर बसौँला अनि खाम्ला भन्ने जमाना गइसक्यो। कमाउने बराबर खाने बराबर। किन रिसाएको भने तपाईँ?
छैन।
अचम्म लाग्छ हो रिसाएको देखेर पनि।
Love you, baby.
I love you.
I love you, baby.
I love you. I love you.
यत्रो गरेर चोर आइसक्यो, चोर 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 चोर। उमा म्यामको धेरै माया लाग्छ कि मम्मीको धेरै लाग्छ?
दुइटैकै।
दुइटैको। छोरीको बोयफ्रेन्ड छ हो? घाँटीमा कसले लभ बाइट दियो त, खोइ देखाउ त। लभ बाइट दिएछ तिमीलाई, बोयफ्रेन्ड छ?
अँ, मेरो बोयफ्रेन्ड।
आम्मामा, नाम के हो त?
कतिखेर भित्र जाली र चोरौँला भनेर लस्कारै बसाएर फेरि। हजुरआमा भन्छन् रे, कस्तो हजुरआमा नि?
भन नि त।
बाबाले स्कुटी चलाउँछ, बाइक चलाउँछ, त्यति मात्रै हो।
हो।
अनि अङ्कलले भ्यान चलाउँछ किड्सीको, अनि हामीलाई बस्न दिन्छ।
हो, तिमीलाई नि?
अँ, हामी ठुलो।
तिमी पनि बस्छ?
Hi guys, welcome back to Megha KC YouTube च्यानलमा तपाईँलाई स्वागत छ। It's morning time, so good morning है। अनि छोरी चाहिँ स्कुल जानलाई रेडी पार्दै हुनुहुन्छ पापाले। सो हेरौँ है त। Love you, baby.
I love you.
I love you, baby.
I love you. I love you.
यस्तो भन्नुहुन्न, I love you too भन न। I love you too भन न।
I love you too.
झ्याम पुतली।
भन्दै सके।
ओके पुतली, यहाँ बस न पुतली, नहल्ल्याउ न। यो पुतली पनि यत्रो यत्रो पुतली छ। अब तल गरे पनि बेबीले क्रिम लाउनै पर्छ होइन, माथि गरे पनि आज चाहिँ हामी माथि छतमा बसेर, अनि भोलि त दसैँ हो नि त, चैते दसैँ, अनि त्यही भएर आज चाहिँ माथि बसेर लगाउनु पर्छ क्या, है सानो? Okay, are you agree with me?
Yes.
Very good job, baby. थोरै पावर आएको मान्छेलाई केही पनि हुँदैन अब यति मात्रै दुख्छ। अनि छोरीलाई उमा म्यामको धेरै माया लाग्छ कि मम्मीको धेरै लाग्छ?
दुइटैकै।
दुइटैको। अनि हजुरलाई किड्जी स्कुलको धेरै माया लाग्छ कि चिकन फार्मको?
अनि मलाई किड्सीको।
किड्जीको माया लाग्छ, चिकन फार्मको माया लागेन? अनि किड्जी स्कुलको भ्यान चलाउने अङ्कलको माया लाग्छ कि बाबाको?
मलाई अङ्कलको।
अङ्कलको?
अँ।
बाबाको लाग्दैन?
भ्यानको।
भ्यानको? बाबाको लाग्दैन हो?
बाबा घरमा बस्छ नि त, त्यही भएर।
ए, म पनि भ्यान चलाउनु पर्यो अब?
हुन्न, बाबाले चलाउनुहुन्न।
के गर्ने त बाबाले भन नि त।
बाबाले स्कुटी चलाउँछ, बाइक चलाउँछ, त्यति मात्रै हो।
हो।
अनि अङ्कलले भ्यान चलाउँछ किड्सीको, अनि हामीलाई बस्न दिन्छ।
हो, तिमीलाई नि?
अँ, हामी ठुलो चेसमा जाने नि, ठुलो चेसमा।
तिमी पनि बस्छ? हो।
अँ।
तिम्रो बान्ने खोइ त, ए कति हराउँछौ तिमीले बान्ने पनि।
मैले भेटाएँ।
एहेहेहेहे, हाँस्न मात्र आउँछ, यति ठुली भइसक्यो कपाल बाँध्न आउँदैन, आची गरेर धुन आउँदैन।
म ठुली भइसकेँ, गाडी किन्दै बाइक किन्दै भन्छ। ल उता खै कस्तो देखियो? Are you guys ready? Ready? Come on, let's do it. Yeah, cheese. Yeah, cheese. Yeah, cheese. Yeah.
साथीहरू, यो चाहिँ औषधि पानी, गहत पानी। किडनीमा पत्थरी भएपछि चाहिँ गहत पानीले चाहिँ निको पार्छ अरे भन्ने सुन्या भएर चाहिँ बिचमा छोडेको थिएँ, फेरि असाध्यै गाह्रो भएर चाहिँ खान थालेँ त। खान त यस्तो गाह्रो हुन्छ कसम। गाईको त्यो हुन्छ नि, गाउँतिर दिन्छ नि पूजामा, त्यो। ल अब मेरो छोरी स्कुल जाने बेला भयो। मलाई चाहिँ जति बिरामी भयो नि, जति निन्द्रामा भयो नि, उसलाई एकचोटि चुप्पा गरेर हगी नगरेसम्म चाहिँ खुल्तुल खुल्तुल, कहिले स्कुलबाट आउली कहिले आउली, आज त देख्न पाइएन जस्तो हुन्छ। अनि हगी गरेको चुप्पा गरेर ल अब कति चुप्पा गर्ने, कति कति भन्छ।
कति चुप्पा गर्ने, कति कति।
यो चाहिँ कसले दिएको? यो चाहिँ कसले दिएको नि?
बाबाले गोजीमा हालेर।
सरप्राइज दिएको? ल जाऊ।
बाबाले मार्केटमा किनेर।
ए ल, राम्ररी पढेर आऊ, ज्ञानी भऊ, यस्तो घाउहरू बनाएर नआऊ है छोरो। यो हेर त, यहाँ छेडेको भए के हुन्थ्यो, यो घाउ भएको छ। स्कुलमा भन्नु है एकचोटि। ल बाई बाई छोरो।
Bye bye.
ल जाऊ पापासँग। ल छोरी चाहिँ स्कुल जान थाल्यो। बाई छोरी, see you today evening.
See you tomorrow. Bye bye. Bye.
मामीले चाहिँ अब पूजापाठ गरेर यहाँ टिकी लाएर तरकारी पकाउने बेला पनि भयो होइन। सो तरकारी चाहिँ फेरि के भन्नु होला, काउली फ्लावर आफ्नै बारीमा फलेको, करेसा बारीमा भन्नुहुन्छ कि हिमेशले जतिखेर नि आफ्नै करेसा बारीमा फलेको यत्रो थियो, यससँग 3 छाक भयो। अब यो एक छाक दुईजनालाई।
यो हेर्नु त, यो हाम्रो केराउ कति थियो
सुकेर अलिकति
सुकेर अहिले देखाउँला है, कस्तो राम्रो भएको छ। 27वटा दानाबाट कतिवटा दाना भएको छ यो गिन्नु पर्ने छ एक दिन, कति खाइयो होइन खानु चाहिँ।
कति खाए खायो नि, खाना त अरूलाई दिएम खाएम।
म्याम अब सुत्केरी हुनलाई बढीमा भयो 2 दिन बाँकी होला। अब हाम्रो घरमा नयाँ पाहुना पनि आउँदै हुनुहुन्छ, एकदमै प्यारी हुनुहुन्छ उहाँ आमा चाहिँ। अनि मैले भात राखिदिएको छु, दुईवटा अन्डा थियो, एउटा अन्डा कौवाले कतिखेर खायो थाहै भएन होइन। अन्त भात पानी सबै चारो राखिदिन्छु। अब 2 दिनपछि चाहिँ मम्मी पनि हजुरआमा बन्छिन्। अब
हजुरआमा भन्छन् रे, कस्तो हजुरआमा नि। तरकारी पकाउँदैछु, उता चोरहरू आइसके। चोरहरू को हो भनेर देखाउँछु पहिला है तपाईँहरूलाई।
ऊ हाम्रा चोरहरू चाहिँ हेर्नु त्यहाँ 3टा चोर छन्।
चोर त्यहाँ किन आएको थाहा छ तिनीहरू? त्यहाँभित्र ऊ सुकाएको छु नि त मैले, त्यहाँभित्र केराउ सुकाएको छ नि त, अनि खोताल्दैछन् कताबाट खोतालौँ कताबाट खाम भनेर। उहाँ देखाउनु त्यहाँ माथि हेर्नु न, लस्कार कतिखेर भित्र जाली र चोरौँला। त्यो लस्कार हेर्नु न, यो कतिखेर भित्र जाली र चोरौँला भनेर लस्कारै बसायो फेरि।
ल त्यत्तिकै चोर बनाएन है, एकैछिन यिनीहरूको हरकत हेर्नु होला है। ऊ ऊ ऊ हेर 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 हेर, तेरो घरमा चोर आइसक्यो, चोर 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 चोर।
यिनीहरूले त बर्बादै गरे नि गर्नु। एक दिन गोठालो भर्नुपर्ने बनाए, कति लखड्नु
छ भने काम छैन,
छैन भने ठिक छ,
ठिक छ,
छैन भने ल्याइदिन्छु त, उडेर गएर पसल गएर।
जा लिएर ल, खाने हो म।
म लसुन नभए म भातै खान्दिनँ अब।
कसम?
कसम, चालेर।
म खोजिदिन्छु, प्याज खाने कि लसुन?
पाँचवटा चाहियो मलाई लसुनको सानो सानो पोटी।
ल, रहेन त बुढो लसुन त। पाँचवटा चाहिने भए त छैन, एउटा दुईवटा चाहिने रहेछ। पाँचवटै चाहियो?
खुर्सानीले त अनि पिरो बनाउनु पर्छ नि तरकारी।
खै तपाईँलाई नि कहिले पिरो बनायो भने पिरो हुन्छ, कहिले।
मैले कहिले पिरो भयो भने त्यस्तरी त पिरो भयो भने त कहिले छोडेको छैन है मेघा, चाहिने कुरो नगरेर।
भन्नुहुन्छ कति पिरो हालेको।
म खान्न ल खाना।
नखाऊ कि बुढो, नखाऊ, नखाऊ। कति गनगन गरे खाने बेला अनि कति के चिज गरे हो, छ्या। गम गम खानु नि, त्यही भएर जिउमा लाग्दैन, कसम हो।
बिहान एक साथ खानु छ भने त्यही पनि चाहिने कुरो केही पनि छैन क्या।
चाहिने कुरा केही छैन, के चाहिँ चाहिँदो रहेछ र?
गाला साला फुट्ने गरी हान्छु अनि थाहा पाउनु।
अनि कसरी लाग्यो जस्तो जिउमा?
ड्याम ड्याम चर्काउँछ अनि थाहा हुन्छ त्यसपछि।
खोजेको हो तपाईँले? हँ?
खाना खाँदाखेरि यसरी पिट्छु मार्छु भन्छन्।
के अरे, के अरे?
खाना खाँदाखेरि यसरी पिट्छु मार्छु भन्छन्, अनि यो खाएको जिउमा लाग्छ, डरै डरले यो खाइरहेको हुन्छ, कसैबाट मारिदिने हुन् कि भनेर। यो म धन्न डराएँ।
नाटक पनि कति जानेको है, छ्या, खाने बेला त गम गम खान्छ। मार्छ कि पिट्छ उसलाई कसैले नि मार्छ। कसले भन्यो अहिलेसम्म? मैले भने तिमीलाई मार्छु पिट्छु? छोरीले भन्यो? पाइना दुईको पूजा गर्ने चाहिँ होइन ल।
खुर्सानी लिएर आयो भनेको भात सक्नु लागिसक्यो।
हामी चाहिँ भातै नखाउ त। घरि खुर्सानी, घरि लसुन, घरि प्याज।
बुढोलाई खाना दियो न पहिला।
त्यस्ता जमाना त गए आजकल। पहिला बुढोले खान्छन् अनि कुरेर बसौँला अनि खाम्ला भन्ने जमाना गइसके। कमाउने बराबर, खाने बराबर। साथीहरू, तपाईँहरूलाई के लाग्छ भन्नु त? त्यो जमाना गयो कि गएन? बुढोले खानुहुन्छ, त्यसो भए त बुढोले कमाएर ल्याउनुहुन्छ भनेर भात पकाएर मात्रै खान दिनु पर्यो नि त बुढोलाई। लुगा धुनु पर्यो, कटु धुनु पर्यो, मोजा धुनु पर्यो। आजकल चाहिँ ती जमाना गए मेरो विचारमा। बुढाबुढी कमाउने, बुढाबुढी रमाउने, छोराछोरी पाल्ने, that's it. चित्त बुझ्यो बुझेन? बुझेन? तिमीहरूले के चाहिँ बुझ्छ र, नबुझेकै राम्रो। गर्लफ्रेन्डले भनेको चित्त बुझ्थ्यो, अब स्वास्नीले भने के चित्त बुझ्छ? गर्लफ्रेन्ड हुँदा गर्लफ्रेन्डले भन्दा राम्रो लाग्छ के जे कुरा नि, त्यो भागै कुरा हो। बुढाले कमाएर ल्याउला खाउला भन्नेहरूले हो नबुझ्ने आजकलको जमानामा कसम। हेर त, कतिले त भन्छन् होला है, हेर त, त्यो बुढाले भात पस्केर खाना दिइरह। त्यस्तो जमाना गए ल, एक्सक्युज मी। ओ, महतको दालले त पत्थरी भयो नि त के अरे। हेरौँ न कतिको काट्दो रहेछ। दाल हालिदिउँ? दाल, भात, रिसाएको? ठस्स परेको तपाईँ? रिसाउने रिसाउनु, खुसाउने खुसाउनु। त्यही मेरो भनाइ। तरकारी हालिदिउँ? के हालिदिउँ? खुर्सानी हालिदिउँ? के हालिदिउँ त? मह हालिदिउँ? केही नहालिदिनु, म पनि खाने त्यसो भए। कस्तो हात चिल्लो भयो, घिउ खानु पऱ्यो नि म त। घिउ खान्छौ खानु, घिउसँग खाऊ थोरै। किन हो रिस उठे जस्तो छ त तिमीलाई त?
छैन।
किन रिसाएको भने तपाईँ?
छैन।
अचम्म लाग्छ हो रिसाएको देखेर पनि। पानी।
किन नल्याए भन्नु होला, पानी फेरि खानु नै कि 4 दिन पानी। आफू त घिउ हालेर बम्काएको खान्छ, हाम्रो हात चला त हातैले हालेर खाइन्छ। दादा म जिन्दगीदेखि हारिसकेँ, म हार खाइसकेँ भन्ने मेसेज आएको त को हो? त्यस्तै मेसेज आएको, हामीलाई आउने भनेको त्यस्तै मेसेज, म जिन्दगीदेखि हारिसकेँ, म आजित भइसकेँ, खानु नि थोरै लास्टमा। अनि मलाई काम दिनु, मलाई के के गरिदिनु, यता गरिदिनु उता गरिदिनु भन्छन्। अनि आएपछि आफूलाई त छुट्याउन आउँदैन, सिधै कुरा भागै कुरा हो। आफूले जे खाए त्यही दियो, जे लाए त्यही दियो। अनि त्यसपछि उयो मातेर जोक पनि यति खायो भने नि, भर्खर बेला खाजा दिएछ भने नि आफ्नो खाने बेला भयो भने यति भयो भने दियो। अनि मातेर चाकमा बोसो लाग्छ अनि फनक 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 हुन थाल्यो। त्योभन्दा मेरो 4 वर्षको छोरीले काम गर्छ यहाँ, पत्यार लाग्दैन होला। सामान यता उता मिलाउने, यो स्कुल आफ्नो भनेको आफ्नो हुँदो रहेछ क्या। आज स्कुल जाने बेलामा नि मम्मी यो गेट लगाएर बस, यहाँ कुकुर आउला आची साची गर्ला अरे 4 वर्षको छोरीले। अरूलाई त बालै मतलब, खाँदै आखान्, खान पाइआखा, चाकमा बोसो पैसा पाइआखा, के मतलब, जेसुकै होस्। मिठो भएछ है बुढो। तपाईँ रिसाएको हो मसँग साँच्ची? तपाईँको अर्कै भयो त पारा नै। तपाईँ रिसा हो? मैले केही गल्ती केही नराम्रो भने भन्नु त तपाईँ। कस्तो छैन छैन यस्तो गर्ने मान्छे होइन, मलाई थाहा हुँदैन।
छोरीको बोयफ्रेन्ड छ हो? घाँटीमा कसले लभ बाइट दियो त? खोइ देखाउ त। लभ बाइट दिएछ तिमीलाई, बोयफ्रेन्ड छ?
मेरो बोयफ्रेन्ड।
आम्मामा, नाम के हो त?
नाटक नगर है छोरी। छ यहाँ ल्याऊ,
होइन, मस्के कि फेरि मस्किन्छु अझ।
यहाँ ल्याऊ के।
ए रोक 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 मम्मी रोक,
के रोक्नु?
पहिला तेरी।
देखाउ न तिमीले गरेको होमवर्क देखाउ पहिला, दुईटा कपीको, अर्को कपीको।
ए होमवर्क सिद्धाइसकेछ मेरो छोरीले र।
अनि यो कलर खै त?
ल तपाईँहरूलाई मेरो छोरीको ह्यान्डराइटिङ हेर्न मन लाग्छ होला होइन? नेपाली पनि राम्रो लेख्ने भएछ नि आजकल, नेपाली आउँथेन होइन? ए नर्सरीमा पढ्ने बच्चाले के नै लेख्छ र, राम्रै लेख्छ, अझ आफै लेख्छ सबै, हातै समात्नु पर्दैन अहिले त। आमामामा, प अक्षर भएका दियोहरू रङ लगाऊ रे। आमामामा, र लेखाएर न जे होस् लेख्ने भएको छ। अब युकेजी गएपछि ह्यान्डराइटिङ झनै राम्रो हुन्छ होला। ल हेर्नुहोस्, नेपाली हो उसको अलिक कमजोरी। क ल ख लसम्म लेख्ने भइसक्यो नि, क ल ख ल ग ल।
यो म्याचिङ गर्ने त उसलाई भन्नै पर्दैन।
अँ म्याचिङ गर्ने त यति छिटो गर्छ उसले, म्याचिङ गर्ने त भन्नै पर्दैन।
बाबाले गर्दा यो
बाबाले गरिदेऊ क्या
ढिलो भएर मैले गरेको थिएँ
भन त फेरि।
अस्ति, स्कुल जान ढिलो भएर मैले गर्दैछ क्या।
यो होमवर्क गर्दैछन् बाबुसँग, स्कुल जाने ढिलो भएर मेट्दैछ यो, बाबाले गर्दै हुन्न अरे आफै गर्।
अब इङ्ग्लिस कपी देखाउ त।
आफै गर्ने आफै।
ल आफै गर्ने पख है, एकचोटि देखाइदिन्छु के। अब अङ्कल आन्टीले हिजो पनि भिडियोमा कति देखेको माइसालाई भनेको नि मोमो खाने ठाउँमा है, त्यो चाहिँ भन्नुहुन्छ माइसालाई मैले देखेको थिएँ नि कस्तो राम्रो गरेको फर्स्ट भएको भन्नुहुन्छ के। एकछिन पख न अङ्कल आन्टीले देखान्छु के। बच्चाहरूलाई माया गऱ्यो भने किन है भनेको ए थोरै नमान्ने मेरो छोरी त धेरै नपिटेर क्या। एकछिन पख न देखाउँछु के अङ्कल आन्टीलाई। स्मल हेर्नु यसरी लेख्छ आफै, हामीले हेर्नु घमण्ड कति छ, हामीले सिकाउनै पर्दैन आफै लेख्छ। अब हामीले चाहिँ ह्यान्डराइटिङ राम्रो बनाउन चाहिँ सिकाउनु छ क्या, उसको ह्यान्डराइटिङ चाहिँ छैन राम्रो।
सिकाउन पनि भ्याउँदैन, त्यही त हो नि, घरको काम यता अफिसको काम सबै आफै।
ल के ल।
ल ल, आफै गर ल। ल, ल, ल। अघि हिमेश्वर र मेरो खाना खाने बेलामा लाइक भनाभन पर्यो थोरै केही कुरामा होइन। त्यो अभियसली हो, तपाईँहरूलाई लाग्छ कि लाग्दैन? आजकलको जमानामा श्रीमानलाई खुवाउँछु अनि म खान्छु भनेर बस्ने जमाना छैन। किनभने अहिले भनेको श्रीमती नि कमाउने, श्रीमान पनि कमाउने, दुवै रमाउने, दुवै मिल्ने, दुवै त्यही हो, दुवैले कमाउने, दुवै जसलाई पहिला भोक लाग्छ त्यहीले पस्केर खाँदा नि हुन्छ, श्रीमानले पस्केर दिँदा नि हुन्छ, श्रीमतीले पस्केर दिँदा नि हुन्छ है। म त एकदमै ओपन माइन्डेड छु यो कुरामा, किनभने जेनेरेसन वाइज हामी चेन्ज हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अब यो कुरा स्ट्रेटली कसैलाई चाहिँ पर्न गएमा, यो मेरो भनाइले कसैलाई चाहिँ मलाई भनी क्या हो भनेर पर्न गएमा म क्षमा प्रार्थी छु, मलाई क्षमा माफ गरिदिनु होला होइन। सो जो कोही मेरो साथीभाइ जो कोहीलाई पनि यो है मलाई टार्गेट गरेर भनी क्या हो भन्ने लागेको छ भने चाहिँ मलाई क्षमा माफ गरिदिनु होला भन्दै सो आजको भ्लग्सबाट चाहिँ म बिदा हुन चाहन्छु र त्यही हो, बिदा हुन चाहन्छु र चुप्प, लभ you, by by. आजको भ्लग चाहिँ कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। अनि त्यसपछि भिडियो अथवा युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै सबैजनालाई लभ you, by by.